सन् 2019मा इङ्ल्यान्डमा आयोजना हुने आईसीसी वर्ल्ड कपको ट्रफी आज दिउँसो नेपाल आउने भएको हो। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलले 4 दिनसम्म सो ट्रफी नेपालमा प्रदर्शन गर्नेछ। ट्रफी आज दिउँसो नेपाल आइपुग्नेछ। ट्रफीले 4 दिन नेपाल भ्रमणका क्रममा काठमाडौँ र पोखराको भ्रमण गर्नेछ भने मौसम अनुकूल भएमा एभरेस्ट बेस क्याम्पको यात्रा समेत तय गर्नेछ। सो ट्रफी आज काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिउँसो 4 बजे अवतरण गर्नेछ। ट्रफीलाई भोलि पोखरा प्रिमियर लिग सञ्चालन हुने खेल मैदानमा लगिनेछ। नेपाल क्रिकेट सङ्घकी पूर्व सीईओ भावना घिमिरेका अनुसार आजै साँझ 6 बजे स्वयम्भूमा प्रदर्शन गरिनेछ र भोलि पोखराको फेवातालमा प्रदर्शन गरेर पोखरा प्रिमियर लिग सञ्चालन हुने मैदानमा लगिनेछ। कार्तिक 11 गते सो ट्रफीलाई काठमाडौँको चन्द्रगिरी हिल्समा प्रदर्शन गरिनेछ र अन्तिम दिन बसन्तपुर दरबार स्क्वायरमा प्रदर्शन गरिनेछ भने मौसम अनुकूल भएमा एभरेस्ट बेस क्याम्पमा पनि लगिनेछ।